टाइप्स अफ सेट वानमा छ इम्प्टी सेट, नुल सेट, जसलाई हामीले भोइड सेट पनि भनिन्छ। जस्तो set, a set with no elements, कुनै पनि एलिमेन्टै छैन भने त्यसलाई हामीले इम्प्टी सेट अथवा नुल सेट अथवा भोइड सेट भनिन्छ। फर्स्टको भयो इम्प्टी सेट। र यसै गरी सेकेन्डमा छ singleton set, a set with only one element। जुन सेटमा चाहिँ एउटा मात्र एलिमेन्ट छ भने त्यसलाई हामीले सिङ्गलेटन सेट भनेर भनिन्छ। A set with only one element, जस्तै इक्जाम्पलमा छ 5, सिङ्गलेटन सेट पनि भयो। र finite set, a set with countable number of element। जुन सेट जसमा चाहिँ काउन्टेबल नम्बर अफ एलिमेन्ट छ भने त्यसलाई हामीले फिनाइट सेट भनिन्छ। इक्जाम्पलमा छ सी 2, 4, 6, 8, यो हाम्रो फिनाइट सेट भयो। र यसै गरी इन्फिनाइट सेट भन्ने हुन्छ, a set with uncountable number of elements। Uncountable इन्फिनिटीसम्म छ, इन्फिनिटी छ भने त्यसलाई हामीले इन्फाइनाइट सेट भनिन्छ। 1, 2, 3, 4देखि इन्फिनिटीसम्म अनकाउन्टेबल एलिमेन्ट छ भने त्यसलाई हामीले इन्फाइनाइट सेट भनिन्छ। फाइभमा छ equal sets, two sets that have exactly the same elements। दुईवटा सेट्स जसमा चाहिँ सेम एलिमेन्ट छ भने, जस्तै कि 1, 2, 3, ईमा 1, 2, 3 छ भने एफ सेटमा 3, 1, 2 भन्ने छ भनेपछि ई र एफ इक्वल छ र त्यसैले यो भयो इक्वल सेट्स। र यसै गरी सिक्स नम्बरमा छन् equivalent sets, sets that have the same number of elements but not necessary the same elements। जुन सेट जसमा चाहिँ सेम नम्बर अफ एलिमेन्ट्स छ तर सेम एलिमेन्ट्स चाहिँ छैन, त्यही चाहिँ छैन। जस्तै कि एबिसी छ, तिनवटा छ, तिनवटा नम्बर अफ सेट छ, एलिमेन्ट छ र यतापट्टि तिनवटा नम्बर अफ एलिमेन्ट छ तर सेम छैन, सेम हुनु पर्दैन, जसलाई हामीले इक्विभ्यालेन्ट सेट भनिन्छ। सबसेट भनेको चाहिँ if every elements of one set belongs to another set, एउटा एलिमेन्टको सेट चाहिँ belongs to another elements of set छ भने त्यसलाई हामीले सबसेट भनिन्छ। जस्तै कि इक्जाम्पल 1, 2, 3 र यसको बिलोङ्समा छ 1, 2, त्यसलाई हामीले सबसेट भनिन्छ। र युनिभर्सल सेट भनेको चाहिँ the set that contains all possible elements under consideration। जुन सेट जसमा चाहिँ पोसिबल रहेसम्मको एलिमेन्ट छ भने त्यसलाई हामीले युनिभर्सल सेट भनिन्छ। If we are studying natural नम्बर्सहरू, natural numbers भनेको जिरो बाहेक सबै, त्यसलाई हामीले युनिभर्सल सेट भन्ने। अब पावर सेट भनेको चाहिँ the set of all subsets of a given set। जुन सेट जसमा चाहिँ सबसेटहरूबाट जतिवटा सबसेटहरू बन्न सक्छ त्यसलाई हामीले पावर सेट भनिन्छ। The set of all subsets of a given set। इक्जाम्पलमा छ 1, 2, जस्तै कि यसको सबसेट, यसको पावर सेट हुन्छ, एउटा भोइड पनि हुन्छ एन्ड इम्प्टी सेट, अर्को 1 हुनसक्छ, अर्को 2 हुनसक्छ, अर्को दुईवटा 1, 2 नै हुनसक्छ। गरेपछि यसको पावर सेट हुन्छ 4, 4 यसको पावर सेट भयो। र यसै गरी डिसजोइन्ट सेट भन्ने हुन्छ, two sets that have no common element। Common element छैन भने त्यसलाई हामीले, दुईवटा सेटमा कमन एलिमेन्ट छैन भने त्यसलाई हामीले डिसजोइन्ट सेट भनिन्छ। एमा 1, 2 छ र बीमा 3, 4 छ, यसलाई हामीले डिसजोइन्ट सेट भनेर भनिन्छ। Thank you.